झापाको दमकमा आफ्नै शरीरमा पेट्रोल छर्की आगो लगाएकी शोभाको मृत्यु भएको छ। पुर्चौडी नगरपालिका वडा नम्बर 10 विजयपुरकी 24 वर्षीय भागरथी कुँवर मृत फेला परेकी हुन्। उनी आइतबार बेलुकी आफ्नो कोठामा झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभएको छ। यी हुन् मृत फेला परेकी स्वास्थ्य चौकीमा कार्यरत अनमी। बैतडीको एक स्वास्थ्य चौकीमा कार्यरत अनमी मृत फेला परेकी छिन्। जीवनशैली र स्वास्थ्यको सम्बन्धमा पछिल्ला वर्षमा हाम्रो जीवनको गति निकै तीव्र बनिएको छ। बिहानैदेखि बेलुकासम्म कम्प्युटर वा अफिसको कुर्सीमा बस्ने, मोबाइल स्क्रिनमा घण्टौं बिताउने, राति अबेरसम्म अनिदो बस्ने, बिहान ढिलो उठ्ने, यी सबै बानीहरूले हाम्रो शरीरको प्राकृतिक लयलाई भङ्ग गर्छन्। त्यसमाथि सजिलो र छिटो खानपानको खोजीले हामीलाई प्रशोधित खाना र उच्च चिल्लो पदार्थ। श्रीमतीको हत्यापछि बुबालाई घाइते बनाएर फरार त्यही धीरेन्द्रद्वारा सर्लाहीमा शिक्षकको हत्या गरेका छन्। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम खबर बुलेटिन। सुरु गरौँ आजको खबर बुलेटिनबाट। झापाको दमकमा आफ्नै शरीरमा पेट्रोल छर्की आगो लगाएकी शोभाको मृत्यु भएको छ। झापा दमक वडा नम्बर 1 भानुभक्त चोककी 30 वर्षीय शोभा कुमारी साईको मृत्यु भएको छ। आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी उनलाई उपचारका क्रममा गएराती बीएनसी अस्पताल बिर्तामोडमा चिकित्सकले मृतक घोषित गरेका हुन्। हिजो दिउँसो करिब 4:30 बजे आफ्नै 3 तले घरको दोस्रो तलामा कोठाको ढोका थुनेर उनले पेट्रोल छर्की आगो लगाएकी थिइन्। दमक अस्पतालमा सामान्य उपचारपछि उनलाई धरान पठाइएको थियो, तर त्यहाँ चिकित्सक नहुँदा पुनः बिर्तामोड ल्याइएको हो। शोभा मनोज साईकी कान्छी श्रीमती हुन् भने पहिलो पत्नीको निधनपछि मनोजले भारतको मुजफ्फरपुरबाट विवाह गरेका थिए। केही समयदेखि घरायसी विवाद हुँदै आएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खोलेको छ। गत असार 32 गते शोभाकी छोरी सुरभि सहित बेपत्ता भएकी थिइन्। छोरी 6 दिनपछि भारतको सिलगढी स्थित पार्कमा फेला परेकी थिइन् भने शोभा भने बेपत्ता रहिन्। हिजो मात्र उनी घर फर्केकी थिइन्, तर त्यसपछि आत्मदाहको प्रयास गरेकी थिइन्। पुर्चौडी नगरपालिका वडा नम्बर 10 विजयपुरकी 24 वर्षीय भागरथी कुँवर मृत फेला परेकी हुन्। उनी आइतबार बेलुकी आफ्नो कोठामा झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभएको छ। मृतक कुँवर विजयपुर स्वास्थ्य चौकीमा कार्यरत अनमी हुन्। सँगै अर्को कोठामा बस्नेले बेलुकी बोलाउँदा नबोलेपछि कोठा खोल्ने प्रयास गरेकी थिइन्, तर नखोलेपछि घरबेटीलाई बोलाएको थियो। ढोका खोलेर हेर्दा उनी झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। इलाका प्रहरी कार्यालय पाटनका प्रहरी प्रमुख प्रहरी निरीक्षक राजेन्द्र साउदका अनुसार कुँवरको गत वैशाखमा मात्रै प्रेम विवाह भएको थियो। श्रीमान नेपाली सेनामा कार्यरत रहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान अघि बढाउने भएको छ। यी हुन् मृत फेला परेकी स्वास्थ्य चौकीमा कार्यरत अनमी। बैतडीको एक स्वास्थ्य चौकीमा कार्यरत अनमी मृत फेला परेकी छिन्। मृत फेला पर्नेमा पुचौडी नगरपालिका वडा नम्बर 10 स्थित विजयपुर स्वास्थ्य चौकीमा कार्यरत अन्दाजी 24 वर्षीय अनमी भागरथी विष्ट रहेकी छिन्। भागरथी बस्ने कोठामा आइतबार राति 8 बजेतिर विष्ट झुन्डिएको अवस्थामा मृत फेला परेकी जिल्ला प्रहरी कार्यालयका प्रवक्ता बलराम पाण्डेले बताउनु भएको छ। पुचौडी वडा नम्बर 10 चौबाला घर भएकी मृतक विष्टका श्रीमान नेपाली सेनामा कार्यरत रहेका र गत वैशाखमा मात्रै उनीहरूको विवाह भएको स्थानीयले बताएका छन्। अनमी झुन्डिएको अवस्थामा फेला परेपछि इलाका प्रहरी कार्यालय पाटनबाट प्रहरी निरीक्षक राजेन्द्र साउदको नेतृत्व प्रहरी टोली घटनास्थलतर्फ खटिएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शकबिन, यो हेर्नुहोस् स्वास्थ्य सम्बन्धी समाचार। एक पटक निको भइसकेपछि क्यान्सर फेरि किन फर्कन्छ?
क्यान्सर भयो भन्ने सुन्दा बिरामीलाई जुन तहको दुःख महसुस हुन्छ, निको भयो भनेको सुन्दा त्यही खालको सुख आनन्द महसुस हुन्छ। तर कहिलेकाहीँ त्यही रोग केही वर्ष वा महिनापछि फेरि देखिन्छ। बिरामी र उनको परिवारका लागि यो क्षण निकै तनावपूर्ण र पीडादायी हुन्छ। त्यसैले क्यान्सर किन दोहोरिन्छ भन्ने प्रश्न सबैको मनमा उठ्छ। जीवनशैली र स्वास्थ्यको सम्बन्धमा पछिल्ला वर्षमा हाम्रो जीवनको गति निकै तीव्र बनिएको छ। बिहानैदेखि बेलुकासम्म कम्प्युटर वा अफिसको कुर्सीमा बस्ने, मोबाइल स्क्रिनमा घण्टौं बिताउने, राति अबेरसम्म अनिदो बस्ने, बिहान ढिलो उठ्ने, यी सबै बानीहरूले हाम्रो शरीरको प्राकृतिक लयलाई भङ्ग गर्छन्। त्यसमाथि सजिलो र छिटो खानपानको खोजीले हामीलाई प्रशोधित खाना र उच्च चिल्लो पदार्थतर्फ धकेलेको छ। यसले तौल बढाउने मात्र होइन, शरीरमा निरन्तर सुन्निने समस्या उत्पन्न गर्छ, जुन क्यान्सरको प्रमुख कारक मध्ये एक हो। क्यान्सर किन फर्किन्छ? क्यान्सर भनेको कुनै एउटा निश्चित कारणले मात्र हुने रोग होइन। यसमा धेरै कारकहरूको भूमिका हुन्छ। जैविक कारण, शरीरको कोषहरूको असामान्य वृद्धि, वंशानुगत कारण, परिवारबाट सरेको जिनमा भएको परिवर्तन, जीवनशैलीका कारण, खानपान बानी, व्यायामको कमी, वातावरणीय कारण, उपचारपछि पनि शरीरमा केही क्यान्सर कोषहरू लुकेर बाँकी रहन सक्छन्। समयसँगै ती फेरि सक्रिय भई रोगलाई पुनर्जन्म दिन सक्छन्। फरक फरक क्यान्सर पुनरावृत्तिका कारण। 1. फोक्सोको क्यान्सर। कारणहरूमा धुम्रपान, प्रदूषण र आनुवंशिक प्रवृत्ति समावेश छन्। यदि बिरामीले पहिले धुम्रपान गरेको थियो वा लामो समयमा प्रदूषित वातावरणमा बसेको छ भने क्यान्सर फेरि विकास हुने सम्भावना बढ्छ। यसबाहेक प्रारम्भिक चरणमा क्यान्सरको सही पहिचान नहुनु पनि यो दोहोरिनुको कारण बन्न सक्छ। 2. स्तन क्यान्सर। महिलाहरूमा स्तन क्यान्सर दोहोरिनुको जोखिम ती बिरामीहरूमा बढी हुन्छ जसको परिवारमा क्यान्सरको हिस्ट्री छ। हर्मोनल परिवर्तन, उमेर र जीवनशैली जस्ता कारकहरू पनि यसका लागि जिम्मेवार छन्। शल्यक्रिया वा केमोथेरापी पछि पनि यदि जीवनशैलीमा सुधार गरिएन, जस्तै सन्तुलित आहार खाइएन, नियमित व्यायाम गरिएन भने पनि क्यान्सर फेरि विकास हुने जोखिम रहन्छ। 3 नम्बर, आन्द्रा एवं मलद्वारको क्यान्सर। आन्द्रा एवं मलद्वारको क्यान्सर बारम्बार हुनुको पछाडि मुख्य कारणहरूमा आन्द्रा सुनिनु, असन्तुलित आहार र मोटोपना देखिएको छ। रातो मासु, चिल्लो खानेकुराको अत्याधिक सेवन साथै फाइबरको कमीले आन्द्रामा क्यान्सर फेरि बल्झिने सम्भावना बढ्छ। यसबाहेक बिरामीमा पहिलेदेखि नै रहेका केही आनुवंशिक मार्करहरू पनि यो दोहोरिने जिम्मेवारी हुन सक्छ। नम्बर 4, छालाको क्यान्सर। छालाको क्यान्सरमा सूर्यको किरणको अत्याधिक प्रभाव, छालामा चोट र आनुवंशिक प्रवृत्ति मुख्य कारणहरू हुन्। यदि बिरामीले आफूलाई सूर्यको हानिकारक युभी किरणहरूबाट पूर्ण रूपमा सुरक्षित राख्दैन भने छालाको क्यान्सर बारम्बार फर्किन सक्छ। विशेष गरी संवेदनशील छाला भएका व्यक्तिहरूमा यो जोखिम बढी हुन सक्छ। प्रोस्टेट क्यान्सर। पुरुषहरूमा प्रोस्टेट क्यान्सर दोहोरिनु मुख्य रूपमा उमेर, हार्मोनल परिवर्तन र आनुवंशिक कारणहरूसँग सम्बन्धित छ। प्रोस्टेट क्यान्सर प्राय बिस्तारै बढ्छ र प्रारम्भिक चरणमा यसको पहिचान नहुने साथै हर्मोनल सन्तुलनले यसलाई फेरि देखिन प्रेरित गर्न सक्छ। सावधानीहरू। क्यान्सर बारम्बार हुने जोखिम कम गर्न सन्तुलित आहार सेवन र नियमित व्यायाम गर्नुपर्छ। धुम्रपान र मद्यपान सेवनबाट बस्ने, तनाव कम गर्ने र पर्याप्त निद्रा लिने कुरा अत्यन्त आवश्यक छ। साथै समय समयमा स्वास्थ्य जाँच र प्रारम्भिक लक्षणहरूमा ध्यान दिनाले क्यान्सरको पुनरावृत्ति अर्थात् फेरि हुने सम्भावनालाई रोक्न मद्दत गर्छ। विभिन्न अङ्गहरूमा बारम्बार क्यान्सर हुनुको पछाडि जैविक, आनुवंशिक, जीवनशैली र वातावरणीय कारणहरू जिम्मेवार छन्। प्रारम्भिक पहिचान, सही उपचार र स्वस्थ जीवनशैली अपनाउँदा पुनरावृत्तिको सम्भावना धेरै हदसम्म कम गर्न सकिन्छ। बिरामी र उनका परिवारले सतर्क रहनु, समयमै चिकित्सकसँग परामर्श लिनु र नियमित जाँच गराउनु आवश्यक हुन्छ। अनि मात्रै क्यान्सर नबल्झिने सम्भावना हुन्छ। होइन भने निको भएको क्यान्सर आफ्नै लापरवाहीका कारण पनि पुनः बल्झिने सम्भव देखिएको छ। श्रीमतीको हत्यापछि बुबालाई घाइते बनाएर फरार त्यही धीरेन्द्रद्वारा सर्लाहीमा शिक्षकको हत्या गरेका छन्। 2 भदौ जनकपुर धाममा सर्लाहीको हरिपूर्वा नगरपालिका वडा नम्बर 6 का शिक्षक रामपुकार यादवको हत्या भएको खुलेको छ। हत्याका मुख्य योजनाकार भने एक वर्ष अघि गोली लागेर श्रीमतीको हत्या र बुबालाई घाइते बनाएका फरार अभियुक्त रहेको पाइएको छ। हत्याको आरोपमा सर्लाही प्रहरीले हत्यामा प्रयोग भएको मोटरसाइकलमा हतियारधारी बोकेर आएका हरिपूर्वा नगरपालिका वडा नम्बर 5 का 26 वर्षीय धर्मेन्द्र भन्ने धीरेन्द्र राय रहेको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी सरोज राईले जानकारी दिनुभएको छ। डीएसपी राईका अनुसार शुक्रबार राति 8:30 बजेतिर धीरेन्द्रले BR 30 AC 2354 नम्बरको अपाचे मोटरसाइकलमा पछाडि ल्याएका व्यक्तिले शिक्षक रामपुकारलाई टाउकोमा गोली दागेर फरार भएका थिए। रामपुकारलाई उपचारको लागि महोत्तरीको जानकी एकाडेमी हस्पिटल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको थियो। यता गोली दागेर भाग्ने क्रममा मोटरसाइकल हरिपूर्वा नगरपालिका वडा नम्बर 7 बसन्तपुर बाँके संग्रामपुर सडक खण्डमा दुर्घटना भएको थियो। सो क्रममा घाइते भएका चालक धीरेन्द्र पक्राउ परेका थिए। उनलाई सर्लाहीको लालबन्दी स्थित मोडेल अस्पतालमा उपचार गर्दा गर्दै त्यहाँ सम्भव नभएपछि उपचारको लागि थप जनकपुर प्रादेशिक अस्पताल ल्याइएको थियो। उपचार पश्चात शनिबार सर्लाही प्रहरीले हिरासतमा लिएर अनुसन्धान अघि बढाएको छ। सर्लाही प्रहरीका अनुसार धीरेन्द्र आफ्नै श्रीमतीको हत्या र बुवालाई गोली प्रहार गर्ने फरार अभियुक्त हुन्। 10 असोज 2081 मा राति आफ्नै श्रीमती चित्रलेखा कुमारी यादवको गोली दागेर हत्या गरेका थिए। गोली प्रहार गर्दा बुवा राम दिनेश घाइते भएका थिए। धीरेन्द्र विरुद्ध बुवा राम दिनेश रायले नै 14 असोज 2081 मा जिल्ला प्रहरी कार्यालय सर्लाहीमा छोरा विरुद्ध कर्तव्य ज्यान तथा ज्यान मार्ने उद्योगको कसुरमा जाहेरी दिएका थिए। प्रहरीको खोजीमा रहेका धीरेन्द्रले फेरि पनि अर्को अपराधमा संलग्न भएको प्रहरीको अनुसन्धान छ। उनको मोटरसाइकलमा पछाडि सवार भएर आएका व्यक्ति अझै फरार छन्। उनको खोजी गरिरहेको सर्लाही प्रहरी प्रवक्ता डीएसपी सरोज राईले जानकारी दिएका छन्। घटनाबाट गोलीका खोका एक थान धीरेन्द्रको सर्लाही मंगलवा नगरपालिका वडा नम्बर 9 स्थित डेरा सुशील शाहको घरबाट नलकटुवा पेस्तोल एक थान र फायर भइसकेको गोलीको खोका एक थान समेत बरामद भएको प्रहरीले जनाएको छ। धीरेन्द्रलाई शनिबारदेखि लागू हुने गरी कर्तव्य ज्यान मुद्दामा 7 दिनको म्याद अनुमति लिई थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। डीएसपी राईका अनुसार धीरेन्द्रको रामपुकारका छोरा सुमितसँग केही अघि विवाद भएको थियो। सो विवादको न्युमा धीरेन्द्रले रामपुकारको हत्याको योजना बनाएको प्रारम्भिक अनुसन्धान र उनको बयानबाट खुलेको डीएसपी राईको भनाइ छ।